भ्रष्टाचार भएको अथवा कमिसनमा कहीँ मुसिएको भन्ने मलाई थाहा भयो, अभियोग मात्रै कसैलाई लाग्यो भने त्यो अभियोग लागेको 30 मिनटमा म त्यो मान्छेलाई पावरलेस गर्छु। सामाजिक सञ्जालको रोमान्टिसिजममा रमाउनका लागि म आएको होइन। पछिल्लो समय एउटा अवार्ड फङ्सनमा गएँ, चलचित्र विकास बोर्डको लोगो एउटा रक्सीकोसँग छ। सरकारी पैसा रक्सीको लोगो भएको अवार्ड फङ्सनमा राख्नुहुन्छ कि हुँदैन? स्वदेशी चलचित्रको हितमा म काम गर्नका लागि मेरा उद्देश्यहरू म कसैलाई सोध्न आएको होइन है। चलचित्र विकास बोर्डले एडिटिङ टेबल राख्दैन, एडिटिङ टेबल राख्नेहरूलाई फेसिलिटेट गर्छ। फिल्ममा पनि 70वटामा भिलन खेलेको भनेको छ, के रहेछ यो त भनेर हुन सक्छ। बोर्डका मानिसहरूले पनि आफ्नो खल्तीबाट दिन परेको जस्तो गर्नु साह्रै झुर कुरा हो। मलाई युज नगर्नुहोस्, युटिलाइज गर्नुहोस्, इन्डस्ट्री पुरा फाइदामा जान्छ। मसँग भएको अन्तर्राष्ट्रिय र राष्ट्रिय नेटवर्क र सम्बन्ध जुन छ, ती सम्बन्धहरू यहाँको गाडी चालकदेखि लिएर सदस्य सचिवज्यू समेतले प्रयोग गर्नुभयो भने तपाईँको व्यक्तिगत लगायत यो हाम्रो पेसागत हितका लागि पनि म उपयोगी हुन सक्दछु। मलाई प्रयोग गरेको महसुस भयो भने त्यतिखेर मेरो आमा शेर्पा हो भन्ने कुरा यहाँहरूलाई भन्न चाहन्छु। यो फोन धेरै आएको हुनाले यसलाई गजब के भएछ भने 1300 भन्दा बढी मिस्ड कल आयो र मैले फोन अफ गरेँ। असोज 3 गते दरबार मार्गमा गरिने एउटा कार्यक्रमको संयोजक बनाएको हुनाले 6 घन्टा 7 घन्टा आर्मी पुलिस विभिन्न सङ्घ संस्थाका मानिसहरूसँग प्रधानमन्त्री कार्यालयमा मिटिङ हुने, त्यतिखेर गर्दाखेरि सम्बन्धित हाम्रो मन्त्रीज्यूकै फोन छुटेछ। उहाँले बाहिर निस्किने बित्तिकै बधाई भनेर फोन गर्नुभएछ, मैले उठाइनँ, किनभने त्यो एकदमै धेरै आएको हुनाले मैले साइलेन्टमा राखिदिएको थिएँ। त्यसपछि उहाँले एसएमएस गर्नुभएछ, त्यो पनि मैले थाहा पाइनँ। एसएमएस कति कति साथीभाइहरूको त शुभेच्छा हो, त्यसको अर्थ मैले फेरि त्यो होइन, भगवान् यो मलाई सधैँ आइरहोस् यो माया। भोलिपल्ट प्लेनबाट पोखरा जाने बेलामा पनि उहाँले गर्नुभएछ, त्यो पनि छुटेछ। त्यतिखेर पनि म फेरि त्यही मिटिङमा थिएँ। बेलुका 4 घन्टा बिहान 4 घन्टा हुने, बिहान 4 घन्टा आजको कार्ययोजना भन्न पर्ने, बेलुका 4 घन्टा यो गर्नु, त्यसरी छुट्यो। छुटिसकेपछि तर उहाँको त्यो नम्बर, अनि मैले यसो हेरेँ, मसँग त्यो नम्बर थिएन। अनि चिनेको नम्बरलाई मात्रै मैले जवाब फर्काउने क्रममा फर्काइरहेँ, त्यसको पनि 7 घन्टा जति लाग्यो टोटलमा, 2 दिनमा फर्काएँ। अनि त्यसरी चाहिँ उहाँको समेत छुट्यो भनेपछि अरू साथीभाइको पनि छुट्ने स्वाभाविक हो। तर यसबाट मलाई के लाग्छ भने अभिभार र एक्सपेक्टेसन ठुलो छ। त्यो एक्सपेक्टेसन पुरा गर्नका लागि मैले अघि पनि माथि कुर्सीमा बस्दा बस्दै पनि भने, म जागिर खान आएको होइन, म काम गर्न आएको। यो एउटा कुराले नै धेरै कुरा बोल्छ भन्ने मलाई लाग्छ। म जिरोबाट सुरु गर्छु। चलचित्र विकास बोर्डका कर्मचारी साथीहरू, सदस्य साथीहरू र सरकारी निकायबाट हामीसँग सम्बन्धमा आउनुभएका साथीहरूलाई अनुरोध गर्छु, योभन्दा अगाडि तपाईँले चिनेको दिनेश डिसी पनि भुल्नुहोस् र मैले तपाईँहरूलाई चिनेको कुरा पनि भुल्छु। म जिरोबाट सुरु गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, विभागीय मन्त्री पीएस गुरुङ, उहाँहरूले विश्वास गरेर जनपक्षीय चलचित्रकर्मी सङ्घले गरेको सिफारिस सहित स्वदेशी चलचित्रको हितमा, one more time I quote it, स्वदेशी चलचित्रको हितमा म काम गर्नका लागि मेरा उद्देश्यहरू म कसैलाई सोध्न आएको होइन है भन्ने कुरा म भन्छु। म सोध्दिनँ, म काम गरिरहन्छु र त्यो उद्देश्य पुरा गर्नका लागि कतिपय सिधै बाटो, कतिपय चोर बाटोहरू मैले प्रयोग गर्छु। ती सबै ठाउँमा तपाईँहरूको मलाई पूर्ण सहयोग चाहिन्छ र मलाई कहीँ कतै असहयोग गरेको महसुस मात्र भयो भने विकास बोर्डका कर्मचारी साथीहरू र सदस्य साथीहरूबाट र इभन उहाँ त जानुभयो, उहाँलाई त मैले हिजै पनि भनिसकेँ, सदस्य सचिवज्यूबाट पनि असहयोग भएको महसुस मात्रै भयो भने, गऱ्यो भने होइन, फर्स्ट म पावरलेस गर्छु र मेरो काम चाहिँ अगाडि बढ्छ, ट्रेन अगाडि बढ्छ र अगाडि पछाडि के गर्नुपर्छ भन्ने कुरा म कर्पोरेटको कडा कडा कर्पोरेसनहरू चलाएर आएको हुनाले कर्पोरेट कल्चर मलाई थाहा छ र त्यो कल्चरबाट कसरी काम गर्नुपर्छ भन्ने कुरा अन्यभन्दा एक बढी नै भन्छु। भयङ्कर गर्न सक्दैन होला, तर दबावमूलक गर्न सक्छु। त्यसकारण यसलाई तपाईँहरूले नराम्रो नसोच्नुहोस्, एकदम खुला ल्याउनुहोस्, ओपन दिल ल्याउनुहोस्। तर काम गर्नका लागि तपाईँ अब 10 to 5 काम गरिराख्नु भएको छैन, तपाईँ 8 to 8 काम गरिराख्नु भएको छ, 12 घन्टा काम गरिराख्नु भएको छ। होला तपाईँलाई तत्काल आर्थिक रूपमा फाइदा नहोला, कर्मचारी साथीहरूलाई भनिरहेको छु, किनभने उहाँहरू भएन भने मैले फेरि काम गर्न मलाई गाह्रो हुन्छ। तर म केही पोइन्टहरू भन्छु। इन्डिभिजुअल पत्रकार साथीहरूले मसँग इन्टरभ्यू लिन खोज्नुभयो, म अहिले इन्टरभ्यू दिन्न। मेरा योजनाहरू 7 दिनपछि भन्नेछु र 100 दिनको दिन म इन्टरभ्यू दिनेछु। जीवनभरि बोलेर अब अर्को दुनियाँको साथी भएँ, काम गरेर देखाउँछु। हाम्रो सङ्घ संस्थाहरूले जुन अहिले यत्रो यो माला, यो खदा, यो के हो त? यो अभिभारा हो। 20 रुपियाँमै पाइन्छ नि त्यो, 175मा यो पाइन्छ। भेट्यो, हाँस्यो, खुसी भयो, फोटो राख्यो, अनि सामाजिक सञ्जालको रोमान्टिसिजममा रमाउनका लागि म आएको होइन। यी कामहरू गर्दा भ्रष्टाचार भएको अथवा कमिसनमा कहीँ मुसिएको भन्ने मलाई थाहा भयो, अभियोग मात्रै कसैलाई लाग्यो भने त्यो अभियोग लागेको 30 मिनटमा म त्यो मान्छेलाई पावरलेस गर्छु र सबै सङ्घ संस्थाका साथीहरू पनि भन्छु, तपाईँहरूको कानमा आयो भने टेक्स्ट गर्नुहोस्। सबैभन्दा पहिलो त्यो जर हो। महसुस भयो भने म आधा घन्टाभित्र पावरलेस गर्छु, प्रुफ भयो भने 5 मिनटभित्रमा यो गेटबाट बाहिर पठाउँछु। र मलाई कुनै मन्त्रीले, कुनै पूर्व प्रधानमन्त्रीहरूले कसैले भनेर त्यो म मान्दिनँ। तर जब हामी काम गर्छौँ, काममा पुरा ध्यान दिनु, डराउनु चाहिँ पर्दैन मसँग। म एकदम साथी हो तपाईँको, म हाकिम हुन आएकै होइन, I am not a boss, म बस हुन आएको होइन। तर मेरा केही नियम र सिद्धान्तहरू छन्, ती सिद्धान्त अनुसार चलाउँछु। मलाई केही साथीहरूले भने यसरी त चल्दैन नि, कुनै के हुन्छ भने मैले भनेको नो, म गएपछि मेरो तरिका चल्दैन, पुरानो तरिका चलाउने म किन जानु? राष्ट्रनाच गरेर एकाडेमीमा भाषण गरेँ भने यहाँभन्दा बढी तलब कमाउँछु, 1 रुपियाँ घुस खान्छु भनेर यहाँ आएको होइन। एउटा इभेन्ट गरेँ भने 10 लाखभन्दा माथिको इन्कम त मेरो छ, जीवनमा पैसा कमाउन यहाँ आएको होइन। त्यो चलचित्र क्षेत्र जसले मलाई जीवनमा नाम दाम सोहरत, आज यो इज्जत, तपाईँहरूको यो माया स्नेह र अपेक्षाहरू दियो, त्यो ठाउँ नियमभन्दा अलिकति हट्यो है, लिगभन्दा अलिक तल गयो है, साह्रै भयो है, साह्रै नै भयो क्या, ठाउँमा पनि आएन। त्यस कारणले त्यसलाई सुधार्नुपर्छ भन्ने भावनाले मात्रै आएको म। र यो रेकर्ड राख्नु होला, किनभने मैले यो बाचाहरू पुरा गरिनँ भने 2 वर्ष अहिले भनिएको छ होला, नीति नियम आउँदैछ, 4 वर्षमा बसौँला होइन इमिडिएटली, तर त्यो 4 वर्षपछि पनि त जिन्दगी छ नि। अघि साथीहरू उहाँले झुकेर युवा भन्नुभयो, म युवै चाहिँ होइन, होइन सदस्यज्यूले, म युवा मन भएको मान्छे हो। आज पनि म 14 घन्टा काम गर्छु दिनमा, नगरे पनि पुग्छ होला दाल भातै खानालाई त, तर त्यो समाजका लागि हो। Everybody can't be famous, but everybody can't be great. To be great, you have to do the service. तपाईँ राम्रो फोटो खिच्नुहोस्, त्यो सर्भिसले तपाईँ महान फोटोग्राफर हुनुहुन्छ। तपाईँ राम्रो पत्रकारिता गर्नुहोस्, त्यसले तपाईँ महान पत्रकार हुन सक्नुहुन्छ। त्यो काम गर्नुपर्छ, काम गरेन भने अर्को कुनै उपाय छैन। चोरबाटोबाट कमाइएका नाम, काम, सोहरत चोरबाटैबाट जान्छन् र त्यो चिरस्थायी हुँदैन। ओके, म जिरोबाट सुरु गर्छु। अर्को यो अब कार्यक्रममा मैले भने एक दिन मात्रै, भोलिदेखि गेटमै मैले भन्ने छु नो फुल नो। म अझ खदाहरूको पनि नगरौँ भनेको थिएँ, तर हाम्रो त्यतिखेर एकैचोटि आएर एकदमै के के नै अर्कै ग्रहबाट आएको जस्तो गर्न मलाई मन छैन, तर म बिस्तारै गर्छु। अबको दिनमा थाहा छ यो बोर्डहरू किन बनेको भन्ने नै कतिलाई थाहा भएन, खास गरिकन बोर्ड चलाउन आउने सबैलाई म ब्लेम गर्दिनँ, अर्कोलाई अर्कोलाई देखाउनुहुन्छ, म चाहिँ अर्कोलाई देखाउँदैन। म भोलि सदस्य सचिवले गर्दा सदस्य के अरे त्यो तिनजना ऊहरूले गरेर, मन्त्रालयले गरेर, मन्त्रीले गरेर, प्रधानमन्त्रीले गरेर मैले गर्न सकिनँ भनेर म भन्दिनँ। मैले गर्न सकिनँ भने मैले नै गर्न नसकेर भन्नु, म गर्दिनँ। त्यस कारणले मैले चाहिँ स्ट्रिक्टली काम चलाउँछु भनेर भने। अब यो आज मैले भने एकै दिन मात्रै गर्ने, किन गर्ने? सबैको काम छैन। तिनजना मान्छे आएपछि यहाँको गेटदेखि पार्किङदेखि माथि टोइलेटसम्मको कुरा आउँछ। फाइनेन्सियल डिसिप्लिन भनेको के हो र? तिनजना मान्छे बस्दाखेरि कति बेर एसी चलाउँछ, कति बेर टोइलेट चलाउँछ, कति कप चिया खान्छन्, त्यो चिया खाएर गफ गरेको 1.5 घन्टा, अनुत्पादक 1.5 घन्टाले के के असर गर्छ?
एक दिन 1.5 घन्टा गर्न सकिन्छ। त्यही भएर मैले साथीहरूलाई पनि भने, आगामी दिनमा मिटिङ गर्दाखेरि समय लिएर मिटिङ गर्ने। ओके, नर्मल भेटघाट छ, यो बार मात्रै भेटघाट गर्ने। ऊ त्यहाँ गोपीकृष्णमा आएको थिएँ अनि स्वास्थ्य भेटिहालौँ नि त दिनेश विशीलाई अथवा यहाँका कोही अरू साथीलाई भनेर। त्यसरी साथीहरूले पनि आउनु हुँदैन, हामीले पनि गर्नु हुँदैन, अर्को अफिसमा पनि हामी जानु हुँदैन, त्यहाँ आइहाल्यो सिंहदरबार पस्तु सचिवलाई भनेर भेट्ने होइन। यो खालका सिस्टमहरूमा चाहिँ डिसिप्लिन मेन्टेन गर्नुपर्छ। चुपै लागेर बस्यो, काम गर्दैन होला, चुपै लागेर बस्यो भने तपाईँका कोषहरू रेजुभिनेट हुन्छन्, तपाईँ सोच्न सक्ने हुनुहुन्छ। त्यस कारणले यो खालको चिजहरू, त्यसकारण अनि मैले भनेको बोर्ड किन गठन भएको? सरकारको काम फोकस अरू ठुलो ठाउँमा हुने भएको हुनाले एपेक्स बडीको रूपमा सरकारबाट नियन्त्रित भएको, तर सरकारले सिधै त्यो क्षेत्रको स्टेक होल्डरहरूसँग सिधै सम्पर्क, जनजाति सङ्गठनसँग मन्त्रीले मिटिङ गर्न त सक्दैनन्, सचिवले मिटिङ गर्न त भ्याउँदैनन्, सक्छन् तर भ्याउँदैनन्। निर्देशक समाज निर्माताको समस्या बोकेर त ऊ हिँड्न सक्दैन, उसको त धेरै ठुलो मिसन छ। भनेपछि एपेक्स बडी बनाइदिएको हो यो। र एपेक्स बडीमा विभिन्न प्रकारका हाम्रा 9वटा सङ्गठनहरू, अन्य पनि सङ्गठनहरू आइरहेका छन्। त्यो सङ्गठनहरूले यो क्षेत्रको विकासका लागि भनेर गर्न खोजेको काममा साझेदारी गर्न पैसै दिनका लागि खोलिएको बोर्डहरू। पैसा बाँड्यो भन्ने कुरामा बोर्डका मानिसहरूले पनि आफ्नो खल्तीबाट दिन परेको जस्तो गर्नु साह्रै झुट कुरा हो। तर पैसा दिनुपर्छ, त्यसको उत्पादकत्व के छ? पछिल्लो समय एउटा अवार्ड फङ्सनमा गए, चलचित्र विकास बोर्डको लोगो एउटा रक्सीकोसँग छ। सरकारी पैसा रक्सीको लोगो भएको अवार्ड फङ्सनमा राख्नुहुन्छ कि हुँदैन? यो कुरा। अनि मैले भनेको पैसाको कुरा, पैसा दिने नै हो, तर त्यसको अब क्राइटेरिया बनाउनुपर्छ। एउटा कार्यक्रम गर्यो, कति वर्षदेखि गरिरहेछ, कुन सङ्गठनले गरिरहेछ, त्यहाँ को को आउँछ, अरू को को त्यसको स्टेक होल्डरहरू छ, यसले कति हामीलाई फाइदा गर्छ, होटलमा भइरहेछ कि सानो हलमा भइरहेछ कि क्लबमा भइरहेछ कि गाउँमा भइरहेछ कि सहरमा भइरहेछ कि फाइभ स्टारमा भइरहेछ कि अन्तर्राष्ट्रिय जगतमा भइरहेछ, अनि कति वर्षदेखि गरिरहेछ, कुन लेभलमा गरिरहेछ, हाम्रो लोगो कोसँग बस्छ, बाटो सुरु हुन्छ। किनभने पर्सेप्सन क्रिएट गराउने भनेको मान्छेले नै हो। अहिले म हाफ प्यान्ट लगाएर आएको भए पनि त हुन्थ्यो होला नि त, स्पोर्ट्स सु र फ्याङल्याङ मर्निङ वाक गर्ने जुत्ता लगाएर आएको भए पनि हुन्थ्यो होला। पर्सेप्सन क्रिएट गराउने हो। त्यसकारण त्यो चलचित्र विकास बोर्डको पर्सेप्सन त्यसरी क्रिएट गरिन्छ। आगामी समयदेखि एउटा निर्धारण गरिनेछ, कहिलेदेखि भएको हो, कति वर्षदेखि लगातार छ, निरन्तर छ कि छैन। यही चलचित्र विकास बोर्डमा पनि अहिले निवेदन हाल्यो, 10 वर्ष लगातार भनेको छ, 20 वर्ष लगातार भनेको छ। उहिले 58 सालमा एउटा सिनेमा बनाएर कसरी लगातार हुन्छ? उभिएर मात्रै लगातार हुन्छ? केही त गर्न पर्यो होला नि, लगातार हुँदैन। अरू धेरै साथीहरू हुन्छ जसले पोस्टर पनि खानुभयो अथवा खाने अभिप्राय गर्नुभयो, ती लगातार थिएनन् तिनीहरू। त्यसकारण अरूको कुरा गर्दैनौँ। अब हुने ती कार्यक्रमहरूमा पैसा दिँदा त्यसको क्राइटेरिया हामी छुट्याउँछौँ। त्यसकारण यसले दियो दिएन भन्ने हुँदैन। मेरो सबैभन्दा पहिलो काम 9वटा सङ्गठनहरूलाई एकदमै सुसज्जित र उनीहरूलाई फाइनेन्सियल भाडा कहिले तिर्ने भन्ने लेभलबाट भन्दा माथि आउनका लागि, आफ्ना कर्म योजनाहरू ल्याउनका लागि अनुरोध गर्छु। भाडा कहिले गर्ने, खाजा कसले खुवाउँछ भन्ने सपनाबाट तपाईँ चलचित्र उद्योगको होराइजन एकदमै छाँगुरिन्छ सर। हामी तेस्रो विश्वका गरिब मुलुकका मानिसहरू हौँ, हामी घाँस पास कपास शान्तिपछि मनोरञ्जन आउने पेसामा छौँ, तर पनि हामी लागिरहेछौँ भने यो क्षेत्रलाई हामीले केही गर्नका लागि क्षितिज ठुलो बनाउनुपर्छ। क्षितिज ठुलो बनाउनलाई अर्थको आवश्यकता पर्दछ। ठिक छ, पैसा दिने, तर अब हुने अवार्ड फङ्सनमा सपोज कसैलाई 1 लाख रुपियाँ दिँदैछ भने त्यो ठाउँमा नेपालमै बनाएको स्ट्याचुएट हुनुपर्नेछ। अवार्ड स्ट्याचुएट पाटनतिरका मान्छेहरूले बनाएको अवार्ड स्ट्याचुएट हुनुपर्छ अथवा नेपाली कारिगरले बनाएको अवार्ड स्ट्याचुएट हुनुपर्छ। हो, त्यो विदेशी भन्दा अलिकति महँगो पर्छ, महँगो परे पर्छ, गभर्मेन्टले तिर्छ, तर हामीले गर्ने कामले अरूलाई इम्प्याक्ट पर्नु हुँदैन। फर्निचर किन्दा नेपाली फर्निचरै किन्नुपर्छ, नभएका चिज बाहिरबाट किन्नुहोस्। तपाईँले नेपाली फर्निचर अहिले नेपालभरिको सरकारी अफिसरले किनिदियो भने कति मान्छे कतार, दुबई, मलेसिया जानबाट रोकिन्छन्। हामीलाई चाहिनेले बनाइदिन्छ, स्वात्त गयो भन्यो ल्यायो, सजिलो पनि, बिल पनि जे भन्यो त्यही बनाइदिन्छ, त्यही अनुसारको कमिसनिङ पनि भइहाल्छ, 3% लिगलै कमिसन छ, त्यहाँभन्दा माथि माग्न सक्यो भने टाउको बनायो भने चेक गर्न ढिलो गरे पनि हुन्छ, क्लियरै छ, कसैले नगरे हुन्छ यो। र कमसेकम मैले नेतृत्व गरेको ठाउँमा म त्यो गर्न दिन्न। अर्को अनि कार्यक्रमहरू त्यो भएको हुनाले त्यो हुनु पर्यो। खादा नेपालमै बनेको खादा हुनु पर्यो। फुल नेपालमै फुलेको फुल हो कि होइन भन्ने त्यति साह्रो त जान्दैन, तर तपाईँ त्यति भावना राख्नुहोस्, अनि मात्रै के हुन्छ भने सरकारको पैसा सही ठाउँमा जान्छ। व्यक्तिगत पैसा तपाईँ जेसुकै किन्नुहोस्, केही छैन। त्यसले एउटा डिसिप्लिन मेन्टेन गर्छ। यसले भयङ्करै ठुलो तात्विक भिन्नता ल्याउँदैन, तर बिस्तारै यसको सुरुवात हुन्छ। मैले सानो सानो कुरा भनिरहेको छु, ठुलो कुरा त चारवटा कुरा थियो। 62 सालदेखि हरेक अध्यक्षहरूले त्यही चारवटा कुरा भनेर अध्यक्षता लिए र त्यो चारवटा कुरा विभिन्न चरणहरूमा छन्, भएको छैन। 100 डेज, चारवटा मध्ये दुईवटा चाहिँ 100 डेजमा, I tell you, quote गर्नुहोस्। ओके, अनि त्यसपछि अब हुने विकास बोर्डका कार्यक्रमहरूमा आसन ग्रहण, यो खादा माला हुने छैन। आसन ग्रहण हुनेछ, पहिले आएर नवल खड्काजी पहिले बस्नुहुन्छ, अगाडि टेन्टमा टेबलमा चिज लेखेको नवल खड्का लेखेको हुन्छ, उहाँ त्यहाँ आएर बस्नुहुन्छ। उहाँ आउने मतलब उहाँदेखि आएर मैले उहाँको उदाहरण दिएँ, मेरो मित्र हुनुहुन्छ नवल खड्काजी, उहाँबाट उठेर आएर तिनजनासँग हात मिलाएर आएर बस्नुहुन्छ पनि त तपाईँको समय किल भइरहेछ नि। 30 सेकेन्ड्स किल भयो भने 7जना आउँदाखेरि 3.5 मिनट किल भयो, 3.5 मिनट किल यहाँ 200 जना मान्छेको भइरहेछ। 200 इन्टु 3.5 मिनट हिसाब गर्नुहोस् sir, how many seconds we are killing? It's not a normal thing. हामी सबै पेसा गर्ने मानिसहरू हौँ, काम गर्ने मान्छेहरू हौँ। मैले एउटा अमेरिकन फिल्ममा काम गरेको थिएँ होस्टेलमा, अस्करमा हुँदा, अनि एउटा मात्रै रुम दिएको थियो क्या, हरेकलाई एउटा एउटा रुम दिएको थियो, म चाहिँ एसिस्टेन्ट थिएँ। अनि किन तिमीले यत्रो एउटा एउटा मात्रै रुम दिएको, दुईजना सुते भइहाल्छ नि भन्ने मेरो भनाइ थियो। अनि त्यो डाइरेक्टर बब वेमर भन्ने हुनुहुन्थ्यो, उहाँले नै मलाई सिकाएको कारणले मैले धेरै कुरा सिकेँ होइन। उहाँले मलाई साइन्समा बिएससी पढ्दाखेरि पढ्दैछ भन्दाखेरि उसले सिकाएको त अलिकति मलाई माया गर्थ्यो। के अरे भने न्युयोर्कबाट 47 जनाको टोली आएको छ, हो 24वटा 25वटा रुममा 47 जना अट्छ, तर बिहान दारी काट्न, दाँत माझ्न अथवा आफ्नो बाथरुमलाई प्रयोग गर्न नुहाउनका लागि एउटा मान्छेले 45 मिनट लिन्छ। भनेको अर्थ एभ्री डे हामी 45 मिनट ढिलो हुन्छौँ। 30 दिन काठमाडौँ पर्दाखेरि करिब 22 होइन 22 दिन जति चाहिँ हामी ढिलो हुन्छौँ 45को हिसाबले। 22 वर्किङ आवर्स, हामी 8 घन्टा काम गर्छौँ नि त। भनेको 30 दिन पर्दाखेरि 22 दिन, मैले हिसाब गरेँ 7-8 दिन फरक पर्छ, 8 दिन थपिन्छ। अनि 8 दिन सुटिङ कस्ट कति पुग्छ, लाखौँमा पुग्छ। त्योभन्दा त एउटालाई इन्डिभिजुअल होटल रुम दिन पुग्छ। So this is the financial thing. त्यसकारण यहाँ टोइलेट पेपर किन्दा पनि we need to work out. पहिला यहाँको फाइनेन्सियल डिसिप्लिन मेरो साथीहरूलाई मैले भनिरहेको, यसलाई नै नोट गर्नु होला, म बारम्बार भन्दिनँ। इन्डिभिजुअल साथीहरूलाई नेटलाई भन्नेछु र तलका साथीहरूले यही कुरा बुझ्नु होला, मतलब जसको फ्लोरमा काम गर्नुहुन्छ। त्यस्तै सिम्पल, अहिले यहाँ will चेयरमा कोही आउनुभएको भए यहाँ ल्याउन सकिँदैन, will chair friendly छैन हाम्रो अफिस, will chair friendly छैन। भेरी सिम्पल चिज, त्यसका लागि इच्छा शक्ति मात्र चाहिन्छ, पैसा चाहिँदैन। हामी will chair friendly बनाउँछौँ। यो वुमन फ्रेन्डली छैन, वुमनको वासरुममा हामीसँग सेनिटरी टवेल छैन। एउटा भर्खरै नवजात शिशु लिएकी एउटी महिला यहाँ केही कार्यक्रममा आउनुभयो अथवा यहीँको स्टाफ हुनुभयो भने उनलाई स्तनपान गराउने बेग्लै ठाउँ छैन। यी सबै चिजहरूले एउटा चिजको गरिमा बन्दै जान्छ। यी साना साना चिजहरू हुन्, तर यसमा पैसा चाहिँदैन, लाखौँ करोडौँ चाहिँदैन, एकदम 10 जनाले साइन गर्न पर्दैन, एकैतिरबाट हुनसक्छ। यस्ता खालका चिजहरू हामी गर्नेछौँ। त्योदेखि माथि अब यसलाई धेरै लामो नगरौँ। सानो स्टुडियो हो त्यो, it's not a big thing, तर पनि हामी त्यसलाई ठुलो मानेर अचिभमेन्ट मानेर हिँडिरहेका छौँ भने त्यो समयमै पुरा हुन्छ। हामी त्यसको पैसाको व्यवस्था हामी गर्छौँ। पैसा बोर्डमा बजेटभित्र नपरेको होस् र बोर्डले जहिले पनि आफ्ना कामहरू गरेन, साथीहरूको पनि क्षितिज सायद सोचाइ त्यस्तै रह्यो, किनभने विभिन्न सङ्घ सङ्गठनमा काम गरिरहनु भएको त्यो सङ्घ सङ्गठन चलाए जस्तै बोर्ड चलाउन खोज्नुभयो, बोर्ड र फरक हो। ट्र्याक्टर चलाउँदा र टेम्पो चलाउँदा एउटै तरिकाले स्टियरिङ काटिँदैन हजुर, चालकको लाइसेन्स त एउटै हुन्छ। स्कुटर चलाउँदा र आरएक्स चलाउँदा र अर्को अहिलेको मोटरसाइकल एनफिल्ड चलाउँदाखेरि एउटै तरिकाले गियर काटिँदैन, एउटै तरिकाले स्ट्यान्ड लगाइँदैन। त्यसकारण हामीले हामीलाई जहाँ छौँ त्यहाँको परिवर्तन गर्न पर्यो। त्यो परिवर्तन स्वरूप हामीले साथीहरूले बुझ्नुहुनेछ कि हाम्रो काम कर्तव्य के हो भनेर, र आगामी दिनमा यी कामहरू जो रोकिएका छन्, राम्रा काम जति जम्मै कन्टिन्यू हुनेछन्। त्यो कुन पार्टीकोले गर्यो, कुन व्यक्तिले गर्यो, कसैको अनुहार, कसैको पार्टी, कसैको विचार हेरिने छैन। स्वदेशी चलचित्र उद्योगको हित मात्र हेरिनेछ। र नराम्रा काम आफूले आस्था गरेकै पार्टीका मान्छेले गरेको भए पनि त्यो काम बन्द गरिनेछ। चलचित्र विकास बोर्डको काम चलचित्र बनाउने होइन, बजेटमा चलचित्र बनाउनेमा लेखेको छ र त्यो तुरन्त काटिनेछ। चलचित्र विकास बोर्डले चलचित्र बनाउने होइन, चलचित्र बनाउनेहरूलाई सहयोग गर्ने हो, सही नीति दिएर फेसिलिटेट गर्ने हो। भ्यानिटी भ्यान किन्ने पनि बजेट छुट्याइएको रहेछ, ठिकै छ। उहाँहरूले चलचित्र बनाउनका लागि स्टुडियो यहाँ माथि जसले बनाउँछ त्यो नीति राम्रो छ। हेर्दाखेरि हामी एकदम इमोसनल छौँ, we are emotional fools. एउटा विदेशीले नेपाली टोपी लगाएर नमस्ते नेपाल राम्रो छ भनिदिएपछि ओहो त्यहाँ हामी सकिन्छौँ। एउटा नेपाली टोपी लगाइसकेपछि यहाँबाट भोटिङ गर्न मिलेन भने पैसा उठाएर सिलगढी पारी गएर भोट गर्छौँ, रक्सौल पारी गएर भोट गर्छौँ। We are emotional fool sir, त्यस्तोमा नझुकिनुहोस्। नेसनल अवार्ड्स भन्ने चाहे त्यो म्युजिकमा होस्, चाहे अन्य सेक्टरमा स्पोर्ट्समा होस्, चाहे सिनेमामा होस्, नेसनल अवार्ड्स गभर्मेन्टले मात्रै गर्छ, त्यो नेसनल वाइड हुन्छ। र नेसनल नाम राखेर कुनै चलचित्रको, कुनै म्युजिकको, किनभने कला संस्कृतिसँग सम्बन्धित भएको हुनाले उहाँहरूसँग पनि कुरा गर्छु म, अथवा कुनै स्पोर्ट्सको नाम नेसनल राखेर गरिएको छ भने नगर्न हुनका लागि हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु, नत्र गभर्मेन्टले नोटिस पठाउँछ। जसको जे काम हो त्यही गर्नुपर्छ। इन्डिभिजुअलले गर्ने काम कहिले पनि नेसनल हुन सक्दैन। राम्रै गर्छु, एलजी सिने सर्कल अवार्ड भन्ने राम्रै स्थापित भएको छ तपाईँहरूको माया ममता स्नेहले। भलै यही बोर्डले नगद रु 85,000 मात्रै दिन्छ बाहिर बसेर भन्दा, त्यसको अर्थ मैले तित्ता पोखेको होइन। चलचित्र विकास बोर्डले पैसा नदिँदा पनि त्यो गर्नुपर्छ भनेर गरेको। चलचित्रको कुनै पनि मान्छेको, कुनै पनि सिनेमा हलको, कुनै पनि प्रोड्युसरको स्पोन्सरसिप लिनु हुँदैन, किनभने उसले के भन्छ भने मेरो सिनेमाको एउटा अवार्ड हाल्दैन भन्छ, मेरो साली पनि खेलेको रहेछ उसलाई पनि के गर्दैन भन्छ, मेरो मामाको छोराले गीत लेखेको रहेछ भन्छ भनेर त्यसरी गर्दा गर्दा त्यो एलजी अवार्ड खोलिएको त्यो टोटल कर्पोरेट पैसाबाट सञ्चालन गरिन्छ। तर विकास बोर्डको पनि एन्टिटी होस् भनेर गरिएको त्यो 85,000 पाउँछ, जबकि 20 लाख रुपियाँ अरू चिजहरूमा खर्च हुन्छ। त्यसको अर्थ म कसैलाई ब्लेम गर्दिनँ, मैले कहिले भनिनँ पनि, 65,000 पनि दिएको छ मलाई, होइन? कहिले पनि भनिनँ कि मलाई किन यति दिएको भनेर भन्दिनँ पनि म, होइन? र आजै अनुरोध गर्छु, चलचित्र विकास बोर्डले एनालाइसिस गर्छ, पछिल्लो 4 वर्षमा भएका, फाइनेन्स डिपार्टमेन्टको सर यहाँ हुनुहुन्छ, पछिल्लो 4 वर्षमा भएका फाइनेन्सियल डिसिजन मलाई चाहियो 7 दिनभित्रमा, 7 डेजमा मलाई चाहियो। यहाँ भएका 40-42 कति स्टाफ हुनुहुन्छ, कसले पछिल्लो 6 महिनामा के के गर्नुभयो त्यो रिपोर्ट चाहियो 7 डेजमा। र 10 डेजमा फेरि डराउनु पर्दैन, कसैले काम बिना पनि बस्नुभएको छ, पोलिटिकल कुरा मलाई पनि थाहा छ। तपाईँहरूलाई म काम दिन्छु जसले काम गर्नुभएको छैन, अथवा काम जसलाई कम छ, बढी भएको काम त्यता लगिन्छ र नयाँ काम सिर्जना गर्छु। कसै कुनै स्टाफलाई निकाल्न, कसैलाई कारवाही गर्न म आएको होइन, मलाई काम गर्न दिनुहोस्, एटलिस्ट 6 महिना दिनुहोस्, म ट्र्याकमा लिएर आउँछु, then will run around. मैले सुने चलचित्र विकास बोर्डका धेरै चाहिँ साथीहरू विदेश भ्रमण गर्नुभयो अरे, होइन? कुनै के गर्नु विदेश गएको छ, विदेश गएको छ, विदेश जानु नराम्रो हुँदै होइन, एकदम जानुपर्छ। तर यदि बोर्डले खर्च गर्छ भने चाहिँ त्यो पैसाको उपादेयता चाहिँ हुनुपर्छ, 1 रुपियाँको पनि हुनुपर्छ। कुन कुन लेभलको कुन मान्छे जाँदा कुन होटलमा बस्ने भन्ने नियम हुन्छ कर्पोरेटको। पोखरा गयो भने 4000 भन्दा तलको रुममा सुत्न पाउँदैन, मैले जुन अर्गनाइजेसनमा काम गर्थेँ जोगाउँछु भनेर मेरो साथीको फ्रीमा पनि सुत्न पाइँदैन, you have to pay the bill सिस्टममा आउने। अनि हिसाब मिलाउनका लागि अर्का किसिमका गरिनेहरू पनि हिसाब मिलानहरू पनि गर्न दिनु हुँदैन, हामीले नै रोक्नुपर्छ। एकाउन्ट सबभन्दा बलियो भने अरू सबै ठाउँमा भइहाल्छ, एउटा थियो। अनि अर्को विदेश भ्रमणमा को जाने भन्ने निर्दिष्ट छ। स्टाफ साथीहरू, चलचित्र विकास बोर्डका स्टाफ साथीहरूलाई विदेश भ्रमण अथवा अर्को ठाउँहरूमा जानका लागि अहिले वर्जित गरिन्छ। विदेश भ्रमण भनेको त्यो फेस्टिभलमा भाग लिन, कन्फरेन्समा भाग लिन चलचित्रकर्मी नै जानुपर्छ। चलचित्रकर्मीले सिक्छ, जागिर खाने मान्छेले उसले सिक्छ र ऊ व्यक्ति मात्रै बन्छ। तर एउटा जगतको ट्रेनिङ हुन्छ अनि यहाँको मान्छे जान्छ। एउटा डिजिटल कोही के गर्ने हुन्छ, यहाँको ट्रेनिङ जान्छ, त्यो आफूलाई मात्रै बनाउँछ, त्यसले चलचित्र उद्योग बनाउँदैन। नो, बाहिर जान तपाईँहरूलाई जानै पर्छ भने म अन्तर्राष्ट्रिय जगतमा छु, भन्नुहोस् मलाई विदेश घुम्ने या मन छ भने निःशुल्क बाहिरबाट स्पोन्सरसिपमा घुमाउँछु, तर कन्क्लेभमा, कन्भेन्सनमा समीर मिया जान्छ, स्वस्तिमा खड्का जान्छन्, करिश्माजी जानुहुन्छ, पूजाजी जानुहुन्छ, आउनुभयो। म बहिनी हुन्छ, म जिस्किन्छु, त्यो फोटो मैले राखेको छैन, म राख्छु, त्यो मैले खिचेको छु नि उहाँको। उहाँले हाम्रो पूर्व अध्यक्षज्यूको गाला समाइदिनु भएको थियो। अनि मैले पूर्व अध्यक्षज्यूले पनि पूजाको गाला समाएर खिचौँ न भनेर खिचेको छु, भिडियो मसँग छ, म आउँदा हुन्छ यो भनेर मैले के भने विदेश जाने क्रममा त्यसको स्टेक होल्डर गयो भने पो भयो त, बनिस शाह गयो भने पो भयो त, अर्को मान्छे गएर सिकेर अनि ऊ भोलि बिहा गरेर कता आफ्नै ठाउँमा जान्छ, ऊ त व्यावसायिक पेसाको मान्छे होइन। एनिमेसन भयो भने रमेशजी जान पर्यो होला, प्रोडक्सन कन्ट्रोलकै भयो भने उहाँ जानु पर्यो, एकदम व्यवस्थापन हुन्थ्यो उहाँ निर्माता भइसक्यो, स्टेक होल्डर जानु पर्यो। त्यसकारण अब हुने कन्फरेन्समा, अब हुने फेस्टिभलमा त्यो स्टेक होल्डरहरू जान्छ अथवा चलचित्रका सदस्यहरू मन्त्रालयबाट पनि जाँदैन। मन्त्रालय स्तरकै गर्नु पर्यो, त्यहाँको सचिवसँग वार्ता गर्नु पर्यो भने मन्त्रालय जान्छ, मन्त्रीसँग वार्ता गर्नुपर्ने अवस्था मन्त्री त्यही छ भने मन्त्री जान्छ, होइन भने चलचित्रमा चलचित्रकर्मी नै जान्छ। 3जना सदस्य साथीहरू र म पनि चलचित्रकर्मी भएको हिसाबले बाँडेर जाउँला। भोलि अथवा पर्सि एउटा नोटिस जान्छ, नेपाली चलचित्र उद्योगको हितमा लागि र कर्पोरेट कल्चर अथवा एउटा अफिसको अटोमेसनहरूको बारेमा आफूलाई निःशुल्क काम गर्न इच्छा भएका युवा युवतीहरू जो इन्टर्न हुन्छन् र गभर्मेन्टको इन्टर्नको सर्टिफिकेट पाउँछन्, ती मानिसहरूलाई 3 साढे 3 महिना काम गर्नका लागि एउटा नोटिस पठाइनेछ र ती एपेक्स बडीहरूले काम गर्छ। त्यो एपेक्स बडीले काम सुरु गर्छ र हाम्रो भित्रबाट काम गरि नै रहेको हुन्छ, तर मैले भनेको त्यो एपेक्स बडीहरूसँग ऊर्जा पनि हुन्छ, उसले गर्छ डेटाहरू। मैले 2जना इन्जिनियरहरू भेटेको थिएँ, उनीहरूले फोन गर्यो किनभने इन्टरभ्यू लिन्छु भन्यो। इन्जिनियरले किन इन्टरभ्यू लिने, म छक्क परेँ। निर्देशक समाजको अध्यक्ष थिएँ, आएँ, आइसकेपछि अभिनन्दन र मनोज भूषाल, जनकको याद गर, उहाँहरूलाई बोलाउनुपर्छ। अनि उहाँहरूले भनेको किन भनेको त होइन, यो नेपाली चलचित्र उद्योगको चाहिँ आर्काइभ रहेनछ नि, आर्काइभ बनाउनलाई भनेको। अरे के छ तपाईँहरूको, अनि यसमा के पैसा, सबै हामीले इन्भेस्ट गरिरहेको छौँ, हाम्रो चाहिँ सफ्टवेयर कम्पनी हो भने। अनि मैले भने कि के गरिराख्नु भएको छ भन्दाखेरि 15 दिन जति भयो अरे, अनि अब घरि कसलाई हरिहर शर्मा दाइलाई भेट्ने, घरि कसलाई भेट्ने, इन्टरभ्यू लिइराख्नु। के इन्टरभ्यू लिनुहुन्छ भनेको त भनौँ न, प्रेम पिण्डमा गाडी चालक चाहिँ को थियो समेत उहाँहरूले लिन खोज्नुभयो। ओ my God. अनि मैले भने कि तपाईँ 10तिर नहिँड्नुहोस्, म निर्देशक यहीँ बोलाइदिन्छु, चिया खाँदा पनि म खुवाउँछु, तपाईँ दैनिक यति घन्टा भन्नुहोस् भनेर उहाँहरूलाई राखेपछि उहाँहरूले एउटा बनाउनु भयो। त्यो मैले यहाँ अनुरोध गरेँ साइजेबल चिजमा, के अरे नरेन्द्र महर्जन सरहरूले चाहिँ त्यतिखेर फेसिलिटेट गर्नुभयो र त्यो यहाँ किनियो पनि, ठिक छ। र म टोटल्ली स्वदेशी चलचित्र उद्योगको हितमा काम गर्छु।
पिएर मात्रै प्रस्ताव गर्नुभयो। Thank you.